आएको थियो अनि अब सक्यो, एकचोटि दिएको थियो।
एकचोटि दिएको थियो, त्यसपछि आएन। कति दिन अगाडि दिएको थियो?
त्यही एक हप्ता।
के के पाउनुभयो राहतमा?
रातमा 5 किलो चामल अनि दाल 1 किलो, 1 किलो 1 लिटर तेल अनि एक प्याकेट निमक, त्यति।
थियो। अनि।
बाटो छैन, के हुँदैन। उताबाट आएर।
132 मुना नेपाली। आफ्नो मान्छे कहाँबाट?
खिच्ने भने ल समाइरहनु न दिनु। कोरोनाबाट बचौँ र बचाउँ भन्ने अभियानमा नेपाल सरकारले जसरी लकडाउनको घोषणा गर्यो, त्यो लकडाउनको अवधिमा ज्याला मजदुरी गरेर खानुपर्नेहरू, यसो 10-15 दिन लकडाउनमा बस्दाखेरि खर्च नहुनेहरू, जो निमुखाहरू, गरिबहरू, अति विपन्नहरूको लागि जसरी नेपाल सरकारले व्यवस्था गर्नु भन्ने निर्णय अनुसार हाम्रो काठमाडौँ महानगरपालिकाले पनि आफ्नो वडामा ठुला साना र मझौला वडालाई पहिलो चरणमा 4 लाख, 3 लाख र 2 लाख दुई चरणमा हामीले बजेट पाएका छौँ। त्यही बजेटबाट चाहिँ आफ्नो वडाभित्र रहेका विभिन्न किसिमका निमुखाहरू, जसरी त्यो ज्याला मजदुरी गरेर खानेहरू होइन, अति विपन्न गरिब परिवारहरूको लागि हामीले नामावली सङ्कलन गऱ्यौँ। त्यो सङ्कलन गरेका मध्येमा हामीले 250 जनालाई योभन्दा अगाडि 19 र 20 गते हामीले वितरण गऱ्यौँ र 20 र 21 गते सङ्कलन गरेको नामहरूको आज 22 गते हामीले वितरण गर्दैछौँ। यसमा चाहिँ नि 250 जना महानगरपालिकाको तर्फबाट, 260 जना चाहिँ नि राष्ट्रिय गैर सरकारी संस्था महासङ्घको तर्फबाट हामीले सहयोग आएको छ।
रेकर्ड गर्नुभयो? ठिकै छ नि रेकर्ड त? रेकर्ड ठिकै छ नि?
ठिकै छ।
ए। बढिया भएको छ।